नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले दुईटा विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम कञ्चनपुरका डिएसपी अमरबहादुर थापासँग कुराकानी गर्नेछु। हिजो कञ्चनपुरको बेलौरी नगरपालिकाको नेपाल भारत सीमामा चाहिँ गोली चलेको छ र एकजना तस्करको मृत्यु पनि भएको छ नेपाल प्रहरीको गोली लागेर भनेर खबरहरू आएका छन्। यस सम्बन्धमा कुराकानी गर्नेछु र त्यसपछि मैले धर्मराज जोशी, परिश्रमी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष, कोरियाबाट फर्किएर नेपालमै सम्भावनाको खोजी गरिराख्नुभएका एकजना युवा हुनुहुन्छ, उहाँलाई मैले स्टुडियोमै निम्त्याएको छु, उहाँसँग कुराकानी गर्नेछु। र आजबाट तपाईँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट हामीलाई सुनिराख्नु भएको थियो अहिलेसम्म भने आजदेखि लम्कीमा रहेको लम्की एफएमबाट पनि तपाईँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। लम्की एफएम सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा पनि हार्दिक नमस्कार एवं स्वागत व्यक्त गर्न चाहन्छु। र कुराकानी गर्नको लागि हामी कञ्चनपुरका प्रहरी प्रवक्ता डिएसपी अमरबहादुर थापासँग जोडिएका छौँ। डिएसपी साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
सर, यो कञ्चनपुरमा हिजो साँझ 6 बजे सीमा क्षेत्रमा तस्करहरूसँग गोली हानाहान भयो नेपाल प्रहरीको। सो क्रममा एकजनाको चाहिँ तस्कर समूहकै व्यक्तिको निधन भएको हो।
हजुर, हिजो बेलुका लगभग अन्दाजी 6:30 बजेको समयमा यो सीमा नाकामा नक्कली पैसा छाप्ने मेसिनसहित लागु औषध कारोबार गर्नेहरू चाहिँ भित्रिरहेको भन्ने सूचना पनि प्रहरीलाई प्राप्त भएको थियो। र यसै क्रममा यो बेलौरी तथा माताद्वारा संयुक्त रूपमा चाहिँ प्रहरी अधिकृतको कमान्डमा चाहिँ एउटा गस्ती टोली हाम्रो त्यो एरियातिर परिचालन भएको थियो।
हजुर,
र टोलीले त्यो चारजनाको समूहमा आएका व्यक्तिहरूलाई देखेर त्यो झोला बोकेर आएका व्यक्तिहरूलाई देखेपछि त्यो रोकेर चेक जाँच गर्न खोज्ने क्रममा चाहिँ उनीहरूले प्रहरीमाथि चाहिँ गोली प्रहार गरे र त्यसै क्रममा पनि जवाफी फायर भएको हो। र त्यस क्रममा एकजना उनीहरूको चारजनाको सङ्ख्यामध्ये एकजना चाहिँ गम्भीर अवस्थामा घाइते भइसके पश्चात उनलाई चाहिँ यता बेलौरी स्थित अस्पतालमा ल्याइएको थियो र त्यहाँ अस्पतालमा ल्याइसके पश्चात डाक्टरले चाहिँ मृत घोषणा गरेको थिए। र अहिले त्यो सब
बेलौरी नगरपालिका वडा नम्बर 7 मा यो घटना भएको हो।
वडा,
पिलर नम्बर 38 र 42 बीचको क्षेत्रमा भएको हो, सीमा क्षेत्रमै हो सर भएको?
हजुर, बेलौरी नगरपालिका 8 नम्बर पर्छ, 7 र 8को त्यो साँधनिर पर्छ, यो चाहिँ 8 नम्बरमा पर्छ। त्यसमा चाहिँ हो तपाईँको पिल्लर नम्बर 39को पिल्लर नम्बर नजिकै त्यो 50 मिटर जति दक्षिणपट्टि त्यो हुलाकी राजमार्गमा चाहिँ त्यो घटना भएको गाउँबारी नजिकै।
तस्करहरू चारजनाको समूहमा आएका थिए।
हजुर, चारजनाको समूहमा आएका थिए। एकजना घाइते भएर लडिसके पश्चात हामीले यता अस्पताल ल्यायो, अन्य चाहिँ भाग्न सफल भएका छन् र हामीले चाहिँ तत्कालै प्रहरी व्यापक प्रहरी
प्रहरी, नेपाल प्रहरीतर्फ पहिला तस्कर समूहबाटै फायर खोलियो, त्यसको प्रतिकार गर्न खोज्दाखेरि तस्करकै निधन भयो।
हजुर, वास्तवमा
यसमा उनीहरूले बोकिराखेको सामान पनि बरामद गर्नुभएको छ होला नि, के के चाहिँ बरामद गर्नुभएको छ?
छ, उनीहरूले बोकिराखेको झोला छ, झोलामा चाहिँ हजुर उनीहरूले बोकिराखेको झोला छ, झोलामा चाहिँ यो नक्कली नोट बनाउन प्रयोग हुने मेसिन, यसका कागजातहरू लगायत लागु औषध ब्राउन सुगर, लगभग 30 ग्राम जति ब्राउन सुगर, त्यस्तै व्हाइट सुगर जस्तो देखिन्छ र अर्को ब्ल्याक पाउडर जस्तो, त्यो 3 किसिमको लागु औषधहरू समेत त्यो बरामद भएको छ। र त्यसबाहेक चाहिँ अन्य त्यसमा काट्नको लागि प्रयोग हुने चक्कु लगायत स्केल यिनीहरू अन्य सामग्रीहरू पनि बरामद भएको छ। यस विषयमा हामीले थप अनुसन्धान गरिरहेका छौँ।
मृतकको शनाखत पनि भएको छ।
हजुर, मृतकको शनाखत भइसकेको छ। यो चाहिँ उता भारतको पिलिभितका गोविन्द सिंह, अन्दाजी वर्ष 22-25को गोविन्द सिंह भन्ने खुलेको छ। उसका अब हिजो उसको बुवाहरू नै बेलुका आउनुभएको थियो, उसको बुवा हजुरबुवा लगायत त्यहाँको एकजना आउनुभएको थियो, उहाँले शनाखत गरिसक्नु भएको
अहिले त्यो क्षेत्रमा अब तस्करहरूबाट थप त्यहाँको चाहिँ स्थानीयहरूमाथि पनि आक्रमण नहोस् भन्नको लागि प्रहरी तैनात छ सीमा क्षेत्रमा?
छ। अहिले रातिदेखि नै हामी चाहिँ घटनास्थललाई सुरक्षित गर्ने काम गरेका छौँ र यो डेड बडी चाहिँ यो श्रीपुर प्राथमिक स्वास्थ्य चौकी बेलौरी स्वास्थ्य केन्द्र बेलौरीमा राखिएको छ र अहिले पनि हामीले थप मद्दत पनि मगाएका छौँ। यता हाम्रो दङ्गा गढबाट थप मद्दत पनि आइसकेको छ। यसलाई समेत हामीले चाहिँ त्यहाँ परिचालन गरेर अहिले घटनास्थल कार्य लगायतका अन्य अनुसन्धानका कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
त्यो मृतकको परिवारलाई जिम्मा लगाउने काम पनि आजै हुन्छ कि के हुन्छ सर?
हजुर, यो चाहिँ सब परीक्षण पश्चात उनीहरूलाई चाहिँ आफन्तहरूलाई जिम्मा लगाउने काम हुन्छ। उहाँहरूसँग समन्वय भइसकेको छ। हिजो बेलुका पनि आउनु भएको थियो, उहाँहरूले शनाखत गरिसक्नु भएको छ र अहिले बिहान पनि उहाँहरू आउने क्रममा हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। त्यस पश्चात हामीले सब परीक्षण गरेर जिम्मा लगाउने काम चाहिँ हुन्छ।
उतापट्टिबाट सीमा क्षेत्रमा थप तनाव र त्यस्तो जोखिम नहोस् भन्नको लागि यो चाहिँ कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कस्तो गरिएको छ?
सीमा क्षेत्रमा हामीले निरन्तर निगरानीहरू बढाउने कामहरू चाहिँ अन्य तस्करीका यस्ता घटनाहरू नघटुन् भनेर हामी चाहिँ निरन्तर बढाइरहेका छौँ। अहिले पनि हामीले चाहिँ यो घटनास्थल लगायत आसपासमा चाहिँ अब सुरक्षा निगरानी चाहिँ बढाएका छौँ। थप अनुसन्धान काम गरिरहेका
धन्यवाद यो जानकारीको लागि, हामीलाई समय दिनुभएकोमा।
छौँ।
आदरणीय श्रोता, कञ्चनपुर प्रहरी प्रवक्ता डीएसपी अमरबहादुर थापा हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै नागरिक सवालमा। र कञ्चनपुरमा हिजो 6 बजे सीमा क्षेत्रमा बेलौरी नगरपालिकाको 7 र 8 को क्षेत्रमा सीमा क्षेत्रमै भारतकाबाट आउने तस्कर समूहसँग नेपाल प्रहरीको भिडन्त भएको छ र गोली चल्ने क्रममा जवाबी कारवाही गर्दा नेपाल प्रहरीको गोली लागेर एकजना तस्करको ज्यान गएको छ भने 3 जना भाग्न सफल भएको नेपाल प्रहरीले जनाएको छ। र सीमा क्षेत्रमा हुने तस्करी लगायतका चाहिँ अवाञ्छनीय गतिविधि गर्न नहुन दिनको लागि प्रहरी हिजो रातिबाटै परिचालन गरिएको, थप सुरक्षा सतर्कता अपनाएको प्रहरीले दावी गरेको छ। यो सँगै मैले योभन्दा अगाडि भने एउटा फरक प्रसङ्गमा मैले आज चाहिँ एउटा आशा जगाउने किसिमले चाहिँ कुराकानी गर्नेछु। धर्मराज जोशी परिश्रमी बहुद्देशीय सहकारी संस्था खोलेर उहाँ चाहिँ त्यसको अध्यक्ष हुनुभएको छ। कोरियाबाट फर्किएका र कोरियामा रहनुभएका सुदूरपश्चिमेली हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सेयरबाट कम्तीमा पनि चुक्ता पुँजी 20 करोड बनाउने र सहकारीको माध्यमबाट सहकार्य गर्दै उद्यमशीलता प्रवर्धन गरी सुदूरपश्चिममै लगानी गरेर सुदूरपश्चिममै रोजगारी र उत्पादनलाई बढाउने उहाँहरूले एउटा उद्देश्य राख्नु भएको छ, जुन एकदमै सुन्दर र सकारात्मक उद्देश्य हो। धर्मराज जोशीसँग कुराकानी गर्नेछु। बझाङ जिल्लामा जन्मिएर कञ्चनपुरको बेलडाँडीमा हुर्किनुभएका जोशी 10 वर्ष कोरियामा बसेर केही महिना अगाडि मात्रै नेपाल फर्किनु भएको छ। अहिले धनगढी अब यो चाहिँ बोररानीमा उहाँ चाहिँ बसिराख्नु भएको छ। सुदूरपश्चिम समाज कोरियाको पूर्व अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ, एनआरएन कोरियाको केन्द्रीय सदस्य। त्यसपछि उहाँको प्रयासमा, उहाँ लगायतका साथीहरूको प्रयासमा जस्तो धनगढी वालपेपर होम डेकोरको उहाँ आफै सञ्चालक हो, उल्का गार्मेन्ट जसले वास प्लान्ट सहितको गार्मेन्ट उद्योग सम्भवतः काठमाडौँ र चितवनपछि हामी चाहिँ त्यो ल्याउँदैछौँ र त्यसको चाहिँ नयाँ वर्ष सँगै हामीले चाहिँ त्यो उल्का गार्मेन्ट बजारमा आउनेछ भनेर पनि उहाँले मलाई कुराकानीको क्रममा बताइसक्नु भएको छ। अब यो चाहिँ सम्भावनाको खोजी विदेशबाट फर्किएर स्वदेशमै, त्यो पनि आफ्नै जन्मभूमि सुदूरपश्चिम प्रदेशमै केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने एउटा सपना बोकेर उहाँ आउनुभएको छ। सबैका लागि यो सकारात्मक कुरा हो। यो सकारात्मक सोचका साथ स्वदेश फर्किनु भएको छ, सुदूरपश्चिममै बस्नुभएको छ, जे जति कमाउनु भएको छ यतै राख्नु भएको छ, काठमाडौँतिर पनि तपाईँले खर्च गर्नु भएन भन्ने सुने मैले। यो सकारात्मक विचारका लागि, अभियानका लागि म धन्यवाद दिँदै नागरिक सवालमा स्वागत गर्दछु।
धन्यवाद, नमस्कार। सर्वप्रथम त आज यो दिनेश एफएममा मलाई आफ्नो विगतका अनुभव र भविष्यको योजनाबारे बोल्ने यो अवसर जुराइदिने आदरणीय दाइ गोपी हमाल, कैलाली उद्योग वाणिज्य सङ्घका सचिव आदरणीय दाइ सिद्धराज पनेरो लगायत दिनेश एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले आज यो उमेरसम्म आइपुग्दा आफूले भोगेका, आफूले सिकेका, आफूले जानेका र अब आउँदा दिनमा गर्ने योजनाका प्रयासहरूको बारेमा म श्रोताहरूलाई पनि केही कुरा भन्नेछु।
कोरियाबाट फर्किएको कति 5-7 महिना कमै भएको छ
हो, मैले अहिले नोभेम्बर 5 मा म नेपाल फर्केको थिएँ। अहिले 4 महिना पुरा भयो।
अब कोरिया फर्किँदैन?
भनेर आउनुभयो भएको।
पक्कै पनि जसरी आफ्नो यो माटोमा चैनको निद आउँछ नि, विश्वको जुनसुकै ठुला ठुला सहरमा करोडौँ पैसा कमाइ हुने सहरमा गयो भने शान्तिको निद चाहिँ आउँदैन। हो, देखावटी रूपमा फेसबुकका भित्ताहरूमा केही रङ्गीचङ्गी पिज्जा र बर्गर खाएका फोटाहरू हाल्न सकिन्छ, तर आत्मसन्तुष्टि चाहिँ पाइन्न। मैले कोरिया 10 वर्ष बसाइमा केही धेरै उपलब्धिहरू त हासिल गरेँ, जो मेरो जीवनमा मैले आफैलाई जित्ने एउटा कोसिस पनि गरेँ। कोरियामा केही हदसम्म सफल पनि भएँ, तर त्यो प्रकारको जुन अहिले म यो नेपालमा सन्तुष्टि पाइरहेको छु त्यो मैले कोरियाको बसाइमा पाएन। त्यसपछि मैले अब नेपालमै जाने र नेपालमै केही गर्ने भन्ने निर्णय गरेँ। म मात्र होइन, मभन्दा पछिका आउँदा पिँढीहरूलाई पनि मैले केही कुरा सिकाउनुपर्छ। मेरो पुरै जीवन विदेशमा मात्र सकायो भने म यो नेपाल आमाको, यो मलाई जन्माउने भूमिको ऋणी हुनेछु भन्ने मेरो मनमा लागिरहन्थ्यो। त्यो कारणले पनि म नेपाल फर्केँ।
यो अनुभूतिलाई, यो विचारलाई यहाँले आफ्नो साथीहरूसँग पनि सेयर गर्नुभयो, मतलब बताउनु भयो। त्यसपछि यो स्वदेशमै गर्नुपर्छ, जन्मेकै ठाउँमा गर्नुपर्छ, चैनको निद्रा, चैनको श्वास लिन सकिन्छ, आनन्दानुभूति हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि अहिले त एउटा सामूहिक रूपले पनि तपाईँहरू धेरैजना एकाकार हुनुभएको छ। भविष्यमा अझ धेरैलाई तपाईँहरूले चाहिँ एकाकार गर्ने प्रयास गर्दै हुनुहुन्छ। पहिलो पाइलाका लागि तपाईँ त आफै तयार हुनुभयो, त्यसपछि जोडिने साथी पनि कतिजना जति हुनुहुन्छ तपाईँहरू?
हो, अब त हाम्रो लक्ष्य चाहिँ यो 2-3 महिनाभित्रै 2000 कम्प्लिट गर्ने हो, जुन हाम्रो लक्ष्य छ। अहिले चाहिँ हामी 700-800 जना चाहिँ जोडिसकेका छौँ र अब हाम्रो के भयो भने केही प्राविधिक कारणले गर्दा हामीले कोरियामा रहेका साथीहरूलाई अहिले ल्याउन सकेका छैनौँ। 1-2 दिनभित्रै हामी त्यो प्रोसेस कम्प्लिट गर्छु र कोरियामा भएका साथीहरूलाई पनि समावेश गराउँछु। अहिले नेपालमै भएका साथीहरूले हामीले सेयर हालिसकेका छौँ भने कोरियामा भएका साथीहरूको लागि सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। म आज यो एफएमको यो कुर्सीमा बसेर अन्तर्वार्ता दिइरहँदा मलाई धर्मराज जोशी बनाउन ठुलो भूमिका खेल्ने सुदूरपश्चिम समाज कोरिया, सुदूरपश्चिम समाज कोरियाका अग्रजहरू र सुदूरपश्चिम समाज कोरियामा आबद्ध भाइहरूको ठुलो हात छ, ठुलो सहयोग छ। म उहाँप्रति ऋणी छु। हिजोका दिनमा हामी कोरियामा बसिरहँदा कुरा गर्थ्यौँ, धेरैजसो साथीहरू कोरिया जाने, 4-5 वर्ष बस्ने, थोरै आय आर्जन गर्ने अनि घर घरेलुमै सीमित हुने, नेपाल फर्केर तपाईँको 90% बेरोजगार हुने अवस्था हामीले देख्यौँ। कोरियाबाट फर्किसकेपछि हामी कुरा गर्थ्यौँ, के गरिरहेको छौ त नेपाल गएर भन्दा होइन केही पनि छैन, काम त्यस्तो खासै केही छैन, किन हल्लिएर बस्या त भन्दाखेरि एक प्रकारको के भयो भने कोरिया गए, त्यहाँ अलिकति ठिक छ, विदेश जानुपर्छ, विदेश जानुहुन्न म भन्दैन, एकचोटि विदेश जानै पर्छ, एकचोटि विदेश गयो भने धेरै कुरा सिकिन्छ, सामान्यतया आर्थिक पाटो पनि बलियो हुन्छ। तर नेपाल आइसकेपछि त्यसले के निम्त्यायो भने त्यहाँ अलिकति छोटो समयमा धेरै पैसा कमायो भने यहाँ चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने, तिनीहरूको हेबिट चाहिँ थोरै कता कता हिचकिचाएको जस्तो लाग्यो। अनि सोधिरहँदा आँट कसै साथीले गर्न सकेको जस्तो लागेन। त्यसपछि हामी अग्रज दाइहरूसँग सल्लाह गर्थ्यौँ, अब कसरी हुन्छ त। हाम्रो सुदूरपश्चिम समाज कोरियाको नारा पनि थियो, आपसी एकता र भाइचारा सुदूरपश्चिम समाजको नारा भन्ने। हामीले आपसी एकतालाई कायम गर्दै यो भाइचाराको सम्बन्धलाई अझै प्रगाढ बनाएर कसरी हामीले व्यवसायी बन्न सक्छौँ, कसरी उद्यमी बन्न सक्छौँ, कसरी केही गर्न चाहेका तर ठ्याक्कै सुरुवात नगरिसकेका साथीहरूलाई कसरी सँगै लैजान सक्छु भन्ने एउटा छलफल भइरहन्थ्यो। विशेष गरी हामी कोरियामा धेरै साथीहरूको छलफल हुन्थ्यो। यद्यपि अब तीमध्ये पनि आदरणीय दाइ डाक्टर अग्नि कोइराला, जितेन्द्र महता, लालबहादुर साह, कमल शाही, हामीहरू जो पूर्व अध्यक्षहरू पनि थियौँ, हामीहरू बिच पनि छलफल हुन्थ्यो नेपाल गएर के गर्ने, कसरी गर्ने भन्ने। अनि हामीले सबैभन्दा सहज बाटो के हुनसक्छ भने हामीले यसरी बहुद्देश्य सहकारी संस्था खोल्यो भने एकताको सूत्रमा त बाँधियो नै, त्यसपछि तपाईँले गर्न के चाहेको, तपाईँको आफ्नै योजना छ भने ठिक छ, तपाईँको योजनामा हामीले आर्थिक पाटोबाट कसरी सहयोग गर्न सक्छौँ, ऋण पनि दिन सक्यौँ। होइन तपाईँसँग योजना छैन भने अब हामीसँग त ठुलो मास छ नि त, हामीले योजना बनाएर तपाईँलाई योजना पनि दिन सक्छौँ। तपाईँलाई बजारको समस्या छ भने त्यो बजार त हामी आफै खोजिदिन्छौँ, किनकि हाम्रो आफ्नै सहकारी मार्ट हुन्छ। तपाईँ उत्पादन गर्नुहोस्, त्यसलाई भ्यालु एड गरेर हामी मार्केटमा लग्ने काम हाम्रो भयो। अनि तपाईँहरूलाई चाहिने आवश्यक मेसिनहरू हामी उपलब्ध गराइदिन्छौँ। त्यसको एउटा हाम्रो पनि आफ्नो मापदण्ड त हुन्छ नै। यसो भनिरहँदा फेरि कतिपय साथीहरूले होइन त्यत्तिकै अनुदान हो कि भन्ने प्रकारको होइन, मापदण्ड हुन्छ। यद्यपि उहाँहरूलाई कुनै प्रकारको अप्ठ्यारो नपरोस्, अप्ठ्यारो नपर्ने गरेर हामीले त्यो प्रकारको योजना चाहिँ अगाडि सार्यौँ, त्यो सोच्यौँ र छलफल गर्दा अहिले चाहिँ बहुद्देशीय सहकारी संस्था हामीले दर्ता गरेर अगाडि बढाइरहेका छौँ, जसको लागि नेपालमा रहेका साथीहरू सुदूरपश्चिम समाज कोरियाका पूर्व सल्लाहकार सचिव मेरो आदरणीय व्यक्तित्व नै हुनुहुन्छ, अहिले हाम्रो परिश्रमी बहुद्देशीय सहकारी संस्थाको सचिव पनि हुनुहुन्छ। त्यस्तै आदरणीय दाई अक्कल बहादुर सिंह जो उपाध्यक्ष हुनुहुन्छ, अहिले नमराज भट्ट कोषाध्यक्ष हुनुहुन्छ, उहाँ सुपर समाज कोरियाको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। लगायतका अन्य धेरै साथीहरू, गोपाल भट्ट दाई पूर्व सचिव पनि हुनुहुन्थ्यो कोरियाको, उहाँ लगायतका थुप्रै साथीहरू छन् जो अहिले यहाँ नाम लिन एकदमै मेरो मनमा चाहिँ सबैप्रति सम्मान छ, सबैले सम्झिरहेको छु। अहिले समयको व्यस्तताले हामी सबै नाम लिन असमर्थ भयौँ। ती सबै साथीहरूको सहयोगले, ती सबै साथीहरूको हौसलाले, ती सबै साथीहरूको साथले आज हामी के गर्न सक्छौँ, नेपालमै रोजगारी सिर्जना गर्न सक्छौँ र विदेशबाट फर्किएका साथीहरू, त्यत्तिकै बसिरहेका साथीहरूलाई पनि समावेश गराएर नयाँ प्रकारको उद्यमशीलताको सुरुवात गर्न सक्छौँ, उद्यमीहरू उत्पादन गर्न सक्छौँ भन्ने आशा लिएका छौँ र अगाडि बढिरहेका छौँ।
कोरियाबाट फर्केर आएकाहरू जब घरमा काम नपाएर अथवा काम गर्ने वातावरण नपाएर बसिराखेका हुन्थे, त्यो खबर सुन्दाखेरि तपाईँहरूको मन पोल्थ्यो होला।
एकदमै एकदमै पोल्ने मात्र होइन, अब नेपाल जानुपर्छ भन्ने मानसिकता पुरै हामीले पनि बनाइसकेका थियौँ। तर आफूभन्दा अगाडि आएका साथीहरू चाहिँ नेपाल आएर पनि कुनै त्यस्तो प्रकारको व्यवसायमा नलागेको देख्दा चिन्तासँगै
कमाइ गरेको केही पैसा पनि घर घरेडीमै सिद्धिने, त्यसपछि लगानी गर्ने वातावरण पनि नहुने।
घर घरैमा लगानी गर्न एकदमै एकदमै लगानी गर्ने वातावरण पनि नहुने। मैले आउँदै गर्दा एउटा स्ट्याटस पनि हालेको थिएँ फेसबुकमा, 10 वर्ष अगाडि कोरिया जाँदा खालि सपना सपना मात्र देखेको थिएँ मैले, अनेक सपना देखेको थिएँ, कति राम्रो विदेश जान पाएँ, त्यहाँबाट ठुलो धन कमाएर आउँछु, नेपाल फर्काउँछु, एक प्रकारको सपना थियो। तर जब 10 वर्ष मैले पुरै म आफूलाई सफलै मान्छु, आफूले आफैलाई कम्पेयर गर्दा विदेश गएर बाँचेर आउनु नै सफलता हो सबैभन्दा ठुलो कुरा त। जुन प्रकारले वर्षेनी निकै उच्च गतिमा तपाईँको हार्ट एट्याकदेखि लिएर अन्य समस्याहरूले ज्यान गुमाइरहेका छन्, त्यो अवस्था हेर्दा बाँचेर आउनु नै सफलता हो। त्यो सँगसँगै सबै कुरा हामीले ठिक ठिकै हिसाबले नेपाल फर्किरहँदा पनि मेरो मनमा एउटा चिन्ता नै थियो, मैले नेपाल गएर के गर्ने, गर्न सक्ने हो कि होइन, सबै साथीले गर्नु, धेरै कतिपय साथीहरूले गर्न सकेको छैन, म पनि त्यही अवस्था हुने हो कि भन्ने ठुलो चिन्ता थियो। खुसी थिएन म एरोप्लेनमा नेपाल आउँदै गर्दा सोच्दै थिएँ, तर यद्यपि सोचेको भन्दा चाहिँ नेपाल फरक भइसकेको रहेछ। अहिले यहाँ सम्भावनै सम्भावना मात्र देखिरहेको छु म। यो 4 महिनामा म जता गयो सम्भावना देखेको, सबै कुरा नयाँ छ यहाँ, जे गर्न चाहे नि छ यहाँ, कुनै कुरामा प्रतिस्पर्धा छैन।
सिर्फ इच्छा शक्ति चाहियो, त्यसो भए अलिकति प्लान चाहियो, अलिकति पुँजी चाहियो,
इच्छा शक्ति चाहियो, प्लान चाहियो, आपसी एकता चाहिँ चाहियो, एकता चाहिँ चाहियो। पुँजीको पनि कमी छैन अहिले नेपालमा, तर एक प्रकारको प्लान चाहिँ चाहियो, रोडम्याप चाहिँ स्पष्ट हुनु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो।
दृढ इच्छा शक्ति।
र अब मिहिनेत त जुन हामी कोरियामा गरिरहेको थियौँ नि, त्यति पनि गर्नु पर्दैन भन्छु म त। अझै बिहान 8 बजे काम, हजुर
यो कोरियाको बसाइ, कोरिया जान पाउनु आफैमा एउटा सुखद मानिन्छ। अरू अब देश धेरै अब कतार खाडीको मुलुकहरूभन्दा कोरिया जानुलाई राम्रो मानिन्छ। र कोरिया गइसकेपछि 5 वर्षको लागि 10 वर्ष 15 वर्ष बढाउन सकिने सुविधा पनि हुन्छ, कमाइ पनि राम्रो हुन्छ, परिश्रमका हिसाबले अब सुरक्षाको हिसाबले पनि त्यहाँ राम्रो हुन्छ, मृत्युदर त्यसरी पनि कम छ कोरियामा।
एकदमै
त्यति हुँदाहुँदै पनि 10 वर्षभन्दा बढी चाहिँ नबस्ने भन्ने भावना आयो र नेपालमा आइसकेपछि तपाईँले भनिराख्नु भएको छ सम्भावनै सम्भावना जता हेऱ्यो।
जता हेरेसम्म हजुर।
त्यो कोरियाको बसाइले त्यो सम्भावना देख्न सिकायो जस्तो लाग्छ कि अब यो बुझ्दै जाँदाखेरि उमेरगत हिसाबले, साथी सङ्गतिको हिसाबले गर्दाखेरि त्यस्तो भयो भन्ने लाग्छ। सम्भावना त नत्र मान्छेले नदेखेको हुन्छ नि त,
दुईवटा कुरा हुनसक्छ। एउटा त त्यो अनुभव पनि हुनसक्छ तपाईँले भने जस्तै, जुन कुरा हामीले कोरियामा गयौँ, जसो अहिले मैले वालपेपर एन्ड होम डेकोर भने यो धनगढी अर्थात् सुदूरपश्चिमको लागि नितान्त नयाँ हो। यो पनि एक प्रकारको सम्भावना हो। अहिले त्यति मात्र नभएर हामीले धनगढी, त्यसपछि महेन्द्रनगर, टिकापुर, लम्की, डडेलधुरा, बैतडी गर्दै हामीले 7-8वटा ब्रान्चहरू खोलिसक्यौँ। प्रत्येकमा हाम्रो 2-3 जना कामदारहरू छन्। भनेपछि तपाईँको 14-15 जनाले त्यो रोजगारी पनि पायो। यो एउटा ठुलो सम्भावना रहेछ। अहिलेको दुनियाँ नै अलि डिजिटलतिर नै बढी फोकस भइरहेछ, अलिकति रङ्गीचङ्गी नै मन पराउँछ। वालपेपर पनि एक प्रकारको घरलाई सुन्दर बनाउने चिज हो। योतिर दुनियाँ आकर्षित भएपछि बजारको माग के त भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ। अहिलेको बजारको माग चाहिँ रङ्गीचङ्गी नै हो। यो त एउटा यो सम्भावना भयो। अर्को कुरा जुन हामीले कोरियामा काम गर्दै गर्दा एक कुरा के सिक्यौँ भने धैर्यता सिक्यौँ। धैर्यतामा धेरै सम्भावना छ। मैले बुझेको धैर्यता गर्ने हो भने लगनशील भएर लाग्ने र धैर्यता गर्ने हो भने सम्भावना त्यसै भित्र छ। सम्भावना बाहिरबाट खोज्नु पर्दैन, सम्भावना रोडबाट निहालेर हेर्ने होइन।
आफैभित्र छ।
रोडको साइडमा पानीपुरी बेच्नेहरूको यति ठुलो सम्भावना छ नि। अहिले पानीपुरी नखाने, गोलगप्पे भन्छ पानीपुरी, पानीपुरी नखाने धनगढीमा मान्छे छैन। तर त्यो पानीपुरीलाई व्यवस्थित तरिकाले गर्न सकेको छैन, स्वस्थ तरिकाले गर्न सकेको छैन।
स्वस्थ
अब त्यसैलाई अलिकति व्यवस्थित तरिकाले, अलिकति सफा तरिकाले हातमा प्लास्टिकको पन्जा लगाएर टक्क हिसाबले दिने हो भने पानीपुरी खान तपाईँ पनि जानुहुन्थ्यो, म पनि जान्थेँ। मैले यो 3-4 महिना भयो म खालि त्यहाँको सरसफाइ नदेखेर मात्र पानीपुरी खाएको छैन। पानीपुरी खान मन नलागेको होइन। हरेक व्यवसायलाई नयाँ व्यवसाय गर्नु पर्दैन सर, हरेक व्यवसायलाई नयाँ तरिकाले गर्ने हो, त्यही व्यवसायलाई नयाँ तरिकाले गर्ने हो बस।
फरक ढङ्गले
यदि सफल हुनु छ भने सम्भावना पनि त्यही नयाँ तरिकाको सम्भावना खोज्ने हो।
गर्न, अलि फरक ढङ्गले गर्यो भने सम्भावना छ,
एकदमै सर, हरेक कुरामा सम्भावना छ,
जसका लागि सानो स्पेसले पनि पर्याप्त हुन सक्छ।
पर्याप्त हुन सक्छ, धेरै ठुलो लगानी चाहिन्न।
त्यो जागर त जस्तो अब कामै पाएन, कामै छैन भन्नेलाई सिकाउनु सक्नुहुन्छ होला।
एकदमै हाम्रो उद्देश्य नै त्यही हो। हामी आफ्नो घर परिवार त विदेशमै बसेको भए मभन्दा बाहेक मेरो घर परिवारलाई त अझै खुसी के हुन्थ्यो भने प्रत्यक्ष रूपमा खुसी नहोला, तर आर्थिक पाटोले त कोरियै बसेको भए नेपालभन्दा तत्कालको लागि, यो दीर्घकालीन होइन, तत्कालको लागि त कोरियै बसेको भए महिनामा 4.5 लाख रुपियाँ केही नभए नि आउँथ्यो,
अहिले तपाईँले कमाएको लगानी भइरहेका छ,
लगानी भइरहेको छ। तर यसले के गर्यो भने समग्र मेरो समाज, स्वयं म व्यक्ति चाहिँ कहिले खुसी हुन्थेन,
एउटा गुमनामको जीवन हुन्थ्यो।
एउटा गुमनाम जीवन हुन्थ्यो। अब म व्यक्ति खुसी हुन्न, मेरो समाजलाई खुसी पार्न सक्दैन भने मेरो जीवनको पनि अर्थ रहँदैन। त्यसैले अब हजुरको उसमा आएँ म, कसरी उद्यमीहरू उत्पादन गर्ने भन्ने कुरामा हाम्रो उद्देश्य नै एउटा म नाम लिइहाल्छु, अहिले नेपाल उद्यमशीलता केन्द्र भन्ने हामीले सुदूरपश्चिमबाट विदेश गएका साथीहरू मिलेर त्यो पनि दर्ता गरेर अगाडि बढाइरहेका छौँ। जसो अमेरिकामा बस्ने डाक्टर विष्णु जोशी, हेम ढकाल, कोरियामा बस्ने डाक्टर अग्नि कोइराला, त्यस्तै जापानमा बस्ने डाक्टर भरत नेगी, क्यानाडामा बस्नुहुन्छ डाक्टर जितु उपाध्याय लगायतका म आफै पनि त्यसमा छु। अन्य भाइहरू मिलेर नेपालमै आफ्नो ठाउँमा कसरी उद्यमीहरू उत्पादन गर्ने, उद्यमशीलता के हो, उद्यमशीलताको बारेमा कसरी जानकारी गराउने भन्ने हिसाबले त्यो उद्यमशीलता, नेपाल उद्यमशीलता केन्द्र मेउके पनि खोलेका छौँ। हाम्रो भनाइ के हो भने हामी अहिले सामान्य चाहिँ आलु चिप्स इन्डियाको खान्छौँ, हल्दीरामको नमकिन खान्छौँ होइन, तर त्यसलाई नमकिन बनाउन त्यति गाह्रो पनि छैन।
त्योभन्दा राम्रो मापदण्डको हामी बनाउन सक्छौँ। हाम्रो त्यतातिर ध्यान गएको छैन। हामी पपकर्न भनेर भुटेका मकै, सामान्यतया भुटेका मकै इन्डियाको खान्छौँ, त्यसलाई पपकर्न नाम दिएर त्यसलाई अलि धनगढीकै मकैलाई राम्रोसँग भुटेर प्याकिङ गरेर मार्केटमा लैजाने हो भने त्यो पनि एउटा उद्यमशीलता हो। तपाईँ मान्नुहुन्छ मलेसियाको टुथपिकले हामी मासु खाइसकेपछि दाँत कोट्याउँछौँ, चाइनाको हुन्छ नि रुईले कान कोट्याउँछौँ। अब त्योभन्दा ठुलो उद्यमशीलता के हो त? त्योभन्दा ठुलो अवसर के हो? त्यसमा के को कहाँनिर लगानी छ, कहाँनिर धेरै लगानी छ, कहाँनिर धेरै रिस्क छ, अवसर त्यही होइन सर। हामी कहाँ हेऱ्यौँ भने एकैचोटि रबट बनाउने उसमा हेऱ्यौँ के, जुन कुरा हामीलाई अहिले आवश्यक नै होइन। रोबोट त अहिले हामीलाई आवश्यक होइन नि, हामीलाई आवश्यक त दाँत कोट्याउने सिन्का हो नि त,
जो आयात हुँदैछ करोडौँको अर्बौँको
जो करोडौँको आयात हुँदैछ, वर्षेनी करोडौँको आयात हुँदैछ, त्यहाँ कसैको ध्यान गएन। अर्को कुरा के पनि भइदियो भने हामी चाहिँ वास्तविकताभन्दा एक प्रकारको हावामा बढी बहकिन थाल्यौँ कि कोरा कल्पना।
कोरा कल्पना।
तपाईँले के गरिराख्नुपर्छ? दाँत कोट्याउने सिन्का बनाउँदैछु, त्यस्तो पनि व्यवसाय गर्ने हो, तर त्यो भित्रको भ्यालु हामीले कहिले पनि हेरेनौँ, त्यसको आवश्यकता, बजार आवश्यकता कहिले पनि हामीले निहालेनौँ। अनि बनाउन थाल्यौँ हामी ठुला ठुला कुरा जहाँ हाम्रो पहुँच तत्कालको लागि पुगेन। यसो भन्दा फेरि ठुलो ठुलो कुरामा हात नदिने नहाल्ने भनेको होइन, त्यो पनि एउटा चरण आउँछ, आउँदैछ बिस्तारै बिस्तारै। तर आफ्नो घाँटी हेरी हात त निल्नु पऱ्यो नि त। आफू अहिले कुन उसबाट सुरुवात हुँदैछ, तत्कालको लगानी, हाम्रो लगानी सुरक्षित कहाँनिर छ? हिँडेर काठमाडौँ पुग्नको लागि धनगढीबाट हिँड्न सुरु त गर्नु पऱ्यो नि सर। एकैचोटि काठमाडौँ जानलाई त गाह्रै छ, प्लेनबाटै जाने हो भने एयरपोर्टसम्म त जानु पऱ्यो, घरबाट बाहिर त आउनु पऱ्यो।
घरबाट बाहिर त आउनु पर्यो, रोडमा पुगेपछि केही न केही सवारी साधन भेटिन्छ,
हो, त्यसपछि दौड्दै जाने हो, ठिक छ, यहाँबाट एयरपोर्टसम्म त हिँड्नु, त्यसपछि प्लेनमा फास्ट ट्र्याक जाउँला। तर कुरो के भयो भने हामी घरभित्रैबाट सिधै काठमाडौँ जाने सोच बनाउन थाल्यौँ। यहाँनिर चाहिँ हामी अलिकति पछाडि परिरहेका छौँ। अब यो केही समय हिँड्नुपर्छ, यो सोचलाई हामीले परिवर्तन गर्नैपर्छ, तत्कालै परिवर्तन गर्नुपर्छ।
केही समय त हिँड्नुपर्छ। यो चाहिँ परिश्रमी बहुद्देशीय सहकारी संस्था दर्ता भइसकेको छ तपाईँहरूको।
हजुर, दर्ता भएर हामी
20 करोड कम्तीमा चुक्ता पुँजी तय गर्ने, धनगढीमै यसको कार्यालय रहन्छ, प्रधान कार्यालय।
हजुर प्रधान कार्यालय धनगढीमा।
यो चाहिँ कोरियाबाट फर्किएका र कोरियामा रहेका सुदूरपश्चिमेलीहरूको मात्रै सेयर हुन्छ यसमा?
यसो भनिरहँदा सहकारी भनेको सहकारी हो, सहकारीमा खुला सदस्यता हुन्छ, हामीले बन्देज कसैलाई पनि लगाउन पाउँदैनौँ होइन। हामी तर संस्थाको हितको लागि एक प्रकारको मापदण्ड चाहिँ हामीले बनाउन पाउँछौँ, त्यो चाहिँ सहकारीको नियम नै छ। हामी सीमित समयको लागि एक प्रकारको सिस्टमको विकास गरिन्जेलसम्मको लागि कोरिया रिटर्नी र कोरियामा भएका साथीहरूको लगानीमा हामीले सुरुवात गरिरहेका छौँ। तर निकट भविष्यमा नै हाम्रो समग्र रूपमा सम्पूर्ण सुदूरपश्चिमवासीको सहकार्यमा अगाडि बढ्नेछ। एक दुईजनाले सहकारी अगाडि बढाउन सहकारीको नियमले पनि पाउँदैन र त्यसको औचित्य पनि हुँदैन। सहकारी भनेको त तपाईँ र मेरो साझेदारी हो नि,
जति ठुलो मासमा गयो त्यति फाइदा हुन्छ।
त्यति राम्रो। त्यसैले एक प्रकारको सिस्टम चाहिँ बसाल्नु नै पर्ने हुन्छ। जुनसुकै सङ्घ संस्था, जुनसुकै कार्यालयहरूलाई उचाइमा पुगाउनुको लागि एक प्रकारको सिस्टमको विकास चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले सीमित समयको लागि एउटा ब्याकग्राउन्ड बनाउन भनेर मात्र
बढीभन्दा बढी कोरियामा भएका र कोरियाबाट फर्किएकाहरूलाई जोडिसकेपछि एउटा यसले संस्थागत प्रारूप यसले धारण गर्छ, त्यसपछि तपाईँ खुला हुने सम्भावना रहन्छ।
हो। हजुर,
यो चाहिँ बहुउद्देश्य सहकारी संस्थाबाट अब सहकार्य गर्दै उद्यमशीलता, रोजगारी, अब यो चाहिँ लगानीको वातावरण सृजना गर्नुपर्ने भन्ने होला।
एकदमै
तपाईँहरूले अब यो व्यक्तिसँग प्लानै छैन भने प्लान पनि दिन्छौँ भनिराख्नु भएको छ।
एकदमै सर।
सम्भावना के छ त्यसको खोजी गरेर उसले चाहिँ काम गर्ने इच्छा शक्ति मात्रै हुनु पर्यो।
हो हो,
सुदूरपश्चिमको 9वटै जिल्लामा सम्भावना जे छ त्यो सुझाउनुहुन्छ र त्यसपछि उसले काम गर्ने एउटा कमिटमेन्ट गर्छ होला। सो आधारमा लगानी कति दिनुपर्छ त्यो मूल्याङ्कन गरेर दिनुहुन्छ र उसले जे लगानी गरिसकेपछि उसको बजारीकरण पनि गर्ने र त्यही बजारीकरणबाट उसले इन्कम गर्न थाल्यो भने पछि पैसा पनि अब बिस्तारै त्यही किसिमले होला।
हजुर, एकदमै सर, होला, एकदम एकदम एकदमै।
तपाईँको सर्कुलेट,
हाम्रो के छ भनेपछि जसो एकजना हाम्रो सेयर सदस्यले म चाहिँ केही गर्न चाहन्छु तर मसँग योजना पनि छैन, लगानी पनि छैन, तर गर्न चाहना चाहिँ छ। यो नराम्रो कुरो चाहिँ कदापि होइन। गर्न चाहना हुनु नै पहिलो, सबैभन्दा पहिलो सफलता। यदि कोही मान्छे केही गर्न चाहन्छ भने ऊ चाहिँ सफलताको सुरुवात, उसको जीवनको सफलताको सुरुवात चाहिँ आयो भनेर हामीले सोच्नुपर्छ। अब हामीसँग एक प्रकारको टिम हुन्छ, विज्ञको टिम हुन्छ, ठुलो मासमा हुन्छ हामीसँग। विज्ञको टिमले चाहिँ योजना बनाइदिन्छौँ। योजना बनाइसकेपछि ऊ कुन सेक्टरमा काम गर्न चाहन्छ पहिला त तपाईँको मनोभावना त बुझ्नु पर्यो नि त, मनोआकांक्षा बुझ्नु पर्यो।
उसले आशय पत्र दिनु पर्यो नि,
तपाईँले अहिलेको लागि मानव हस्पिटालिटी सेक्टरमा काम गर्न चाहनुभयो, सेवा सुविधा होटल लाइनतिर काम गर्न चाहनुभयो भने अब हामीले रेस्टुरेन्ट अर्थात् होटल कसरी चलाउने, त्यसलाई आवश्यक पर्ने र मेटेरियल्सहरू के के हुन्, तिनीहरू कहाँबाट इम्पोर्ट गर्ने, कुन मात्रामा इम्पोर्ट गर्दा भोलि सम्भावना सफल हुने सम्भावना बढी हुन्छ, यावत कुराहरूमा हामीले पूर्ण पाठसहितको योजना बनाइदिन्छौँ। अब मानौ तपाईँले कुनै कुरा उत्पादन गर्ने चाहना भयो, तपाईँलाई आलु चिप्स उत्पादन गर्ने इच्छा भयो, ल म चाहिँ अब चिप्स उत्पादन गर्छु, इन्डियाको चिप्स खाँदा खाँदा थाक्यौँ, अब चाहिँ हामी धनगढीकै चिप्स खान्छौँ, हामी सुदूरपश्चिमकै चिप्स खान्छौँ भन्ने प्रकारको तपाईँको मनमा आयो भने चिप्स बनाउने मसिन कहाँ पाइन्छ, त्यो मसिन कतिको पर्छ, यावत कुराहरू हामी सबै अध्ययन गरेर तपाईँलाई कसरी उत्पादन गर्ने, कुन प्रकारको प्याकेटको डिजाइन बनाउने, कस्तो ब्रान्ड बनाउने, एक प्रकारको हरेक कुरा व्यवसायमा तपाईँको 40% त देखावटी नै हुन्छ। हामी जो विदेशका सामानहरू किन्छौँ बाहिरको प्याकेट हेरेर किन्छौँ, कतिपय कुराहरू भित्र राम्रै भए पनि प्याकेटले गर्दा चाहिँ मार खाएको हुन्छ, लेभल यावत कुराहरूमा हामीले चाहिँ हाम्रो सहकारीले सहयोग गर्छ।
लेबलिङ।
त्यसपछि तपाईँको उत्पादनलाई लगेर जो हामीले तपाईँलाई ऋण दिएको थियौँ, बिस्तारै बिस्तारै त्यो ऋण तपाईँ चुक्ता गर्दै जानुहुनेछ। तपाईँलाई त्यो प्रकारको भार पनि पर्दैन। त तपाईँमा के गर्ने इच्छा शक्ति चाहिँ हुनु
यो भयो भने त युवाहरूलाई के गरौँ, कसो गरौँ, कसरी गरौँ, अब गरिसकेपछि कता लगेर चाहिँ बिक्री गरौँ भन्ने समस्या भएन।
कसरी गर्ने?
सबै रोल यो चाहिँ सहकारीले खेलिदिन्छ।
हजुर, एकदम इच्छा शक्ति हुनु, काम गर्नु पर्यो।
केवल इच्छा शक्ति हुनु पर्यो, काम गर्नु पर्यो। अब काम गर्न पनि जनशक्ति छ, नेपालमा त छ नि।
एकदम जनशक्तिको त कमी छँदै छैन।
इन्डिया अब सिमानाकामा हेऱ्यो भने हरेक दिन हजारौँ सयौँको सङ्ख्यामा गइराखेको, त्यो सयौँको सङ्ख्याबाट हजारौँको सङ्ख्याबाट पनि केही सयलाई रोक्न सक्यो भने त राम्रै भयो नि।
एकदमै एकदमै राम्रो हुन्छ।
यो चाहिँ पवित्र यो महान उद्देश्य बोक्नु भएको छ तपाईँहरूले। अब यो जति कुरा गर्दा सहज छ, चुनौती पनि त्यति नै होला नि।
एकदमै चुनौती त छ। चुनौती हरेक चुनौतीलाई हामीले अवसरकै रूपमा हेर्नुपर्ने हुन्छ। मान्छेको जीवनमा चुनौती आएन भने अवसरको खोजीमा मान्छे कहिले पनि भाग्दैन। जब तपाईँलाई भोक लाग्छ तब तपाईँ रेस्टुरेन्ट धाउनुहुन्छ। जब तपाईँलाई भोक लाग्छ नि, भोक भनेको एउटा चुनौती हो, रेस्टुरेन्ट भनेको आवश्यकता पुरा गर्ने थलो हो। यदि तपाईँलाई भोकै लागेन भने तपाईँ बाहिरै निस्कनुहुन्न। त्यसैले हरेक चुनौतीभित्र एउटा सम्भावना लुकेको हुन्छ। त्यो सम्भावनालाई हामीले कसरी उजागर गर्ने भन्ने कुरामा चाहिँ दुई तिन कुरा चाहिँ हामीले मनन गर्नु नै पर्ने हुन्छ। हरेक सफलताको पछि धैर्यताको मुख्य हात रहेको हुन्छ। सफल हुने 5 वर्षपछि हो, 5 वर्ष हामीले धैर्यता गर्नैपर्छ। धैर्यता मात्र होइन, लगनशीलता र मिहिनेतले यो 3 चिजको कम्बिनेसन मिल्यो भने मान्छे सफल हुन्छ। यो कुरा चाहिँ यो 3 कुराले हरेक चुनौतीलाई सहजै
बुझ्न बुझाउन पनि तपाईँहरूले चाहिँ भूमिका खेल्नुहुनेछ।
एकदमै।
आदरणीय श्रोता, नागरिक सवालमा हामी धर्मराज जोशीजीसँग कुराकानी गरिराखेका छौँ। उहाँ नोभेम्बरमा स्वदेश फर्किनु भएको हो, 10 वर्षको कोरियालाई बिट मार्दै, कोरिया बसाइलाई बिट मार्दै र स्वदेशमै उद्यमशीलता प्रवर्धन गर्ने सहकारीका माध्यमबाट त्यसपछि उहाँको चाहिँ उल्का गार्मेन्ट उद्योग पनि स्थापना भएर वैशाख नयाँ वर्षसँगै उत्पादन बजारमा आउने भन्ने कुरा पनि गर्दै हुनुहुन्छ। त्यसमा पनि हामीले कुराकानी गर्नेछौँ। Dhangadhi wallpaper and home decor त उहाँले बोरोडाँडीमा राजपुरमा सञ्चालनमा ल्याइसक्नु भएको छ। यसका अलावा अनेक तमाम सम्भावनाहरूलाई एउटा यथार्थतामा परिणत गर्नको लागि उहाँ र उहाँको टिम लागि परेको सुन्दा यो सबैको लागि खुसीको विषय हो। छोटो व्यापारिक विश्राममा जान्छु र विश्रामपछि पुनः म उहाँसँग संवाद गर्नेछु। 091410216मा 8:15 पछि तपाईँहरूको फोन कल आउँछ भने त्यसलाई पनि म हार्दिक स्वागत गर्नेछु। फोन कल गरिदिन आउनको लागि पनि अनुरोध गर्दछु। धर्मराज जोशीसँग कुराकानी गरिराखेका छौँ। कोरियाबाट फर्किनुभएका उहाँ र उहाँ जस्तै अन्य व्यक्तिहरूको परिश्रममा परिश्रमी बहुद्देश्य सहकारी संस्था स्थापना खुलिसकेको छ। त्यसले अगाडि काम कसरी बढाउने छ भनेर योभन्दा अगाडिको खण्डमा मैले कुराकानी गरेँ। धनगढी वालपेपर होम डेकोर त तपाईँले सञ्चालन गरिसक्नु भएको छ।
सञ्चालन।
त्यसको सामानहरू कहाँबाट आउँछ तपाईँको?
हामीले चाहिँ वालपेपर चाहिँ डाइरेक्ट कोरियाबाट नै इम्पोर्ट गर्छौँ। अन्य बेच्न त हामीले इन्डियन र चाइनिज पनि बेच्छौँ, तर त्यसलाई त्यति प्राथमिकता हामीले दिएको छैनौँ। त्यसको क्वालिटी सबै कुरा हेर्दा त्यति राम्रो पनि छैन। अहिले चाहिँ कोरियन वालपेपर नै प्रमुख प्राथमिकता राखेर हामीले बेचिरहेका छौँ। त्यो चाहिँ सिधै कोरियाबाट नै आउँछ।
यो राजपुरमा छ तपाईँको, त्यसपछि अन्य ठाउँ महेन्द्रनगर।
तपाईँको यो के अरे राजपुरमा हाम्रो मुख्य डिलर राखेकै छौँ। त्यसपछि हामीले अत्तरियाको जेजे ट्रेडर्सबाट बेचिरहेको छौँ। महेन्द्रनगरमा पनि छ, जहाँको चाहिँ अहिले नमराज भट्टजीले हेर्दै हुनुहुन्छ, अनि बैतडीमा पनि छ, अनि हाम्रो डडेलधुरामा पनि छ, र अब टिकापुरमा पनि हाम्रो भोलि पर्सि नै यसको ब्रान्च खोल्ने तयारीमा छ।
अझ महत्त्वपूर्ण कुरा त तपाईँको उल्का गार्मेन्टको कुरा छ।
उल्का गार्मेन्ट हो, पक्कै पनि, पक्कै पनि।
उल्का ल्याउँछ यसले।
हाम्रो पहिलादेखिको नै सोचाइ, हाम्रो एक प्रकारको उद्देश्य नै उद्यमीहरू उत्पादन गर्ने भन्ने हो। उद्यमी कसरी बनाउने, उद्यमशीलताको सुरुवात कसरी गर्ने, उद्यमशीलता के हो भन्ने ठुलो पाठ चाहिँ उल्का गार्मेन्टले सिकाउनेछ। उल्का गार्मेन्ट
झन्डै झन्डै 4 करोड तपाईँले चाहिँ लगानी गर्ने जमर्को गर्नुभएको छ,
हो।
जसका लागि जग्गा खरिददेखि धेरै कुरा गरिसक्नु भएको छ। बजार कालीगढका कुराहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ।
हजुर, एकदमै हामी आफै
यो उल्का गार्मेन्टमा 4 करोड लगानी हुन्छ तपाईँको। नयाँ वर्षसँगै तपाईँको गार्मेन्टहरू आउँछ।
हजुर नयाँ वर्षसँगै धनगढीको बजारमा जिन्सदेखि लिएर धेरै कुराहरू आउँछ, सर्टहरू लगाउन सकिन्छ।
जिन्सको सुदूरपश्चिम धनगढीमै बनेको उल्का ब्रान्डको चाहिँ पहिरन लगाउन सकिन्छ,
उल्का ब्रान्डको पहिरनहरू सुदूरपश्चिममै बनेको, नेपाल अधिराज्यभरि नै हामीले डेलिभरी गर्ने गरेर, सप्लाई गर्ने गरेर अगाडि।
सप्लाई गर्ने। तर यो यत्रो ठुलो लगानी छ भनिन्छ। अब त्यहाँ जुन जिन्स प्यान्टहरू अब चाइनाबाट आउँछ अथवा काठमाडौँमा बन्छ, त्यसको प्रतिस्पर्धा धनगढीमा बनाउने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। कालीगढका कुराहरू अलि अब चाहिँ दक्ष चाहिँ मान्छे भएन भने त समस्या होला नि।
हो, एकदमै सही क्वेसन गर्नुभयो तपाईँले। हामीलाई अहिले स्किल म्यान पावरको त समस्या नै छ, तर स्किल म्यान पावरको समस्या कुन आधारमा छ भने यहाँ त्यो प्रकारको व्यवसाय पनि सुरुवात भएको छैन। यदि व्यवसाय सुरुवात हुने हो भने हामीले 6 महिना 1 वर्ष मात्र हामीले बाहिरबाट हायर गर्नुपर्छ। 6 महिना 1 वर्षभित्रै हामी त्यो प्रकारको स्किल म्यान पावर यहीँ उत्पादन गर्न सक्छौँ। त्यसपछि हामीलाई गाह्रो हुँदैन। केही चुनौती त हुन्छ नै, ती चुनौतीहरूलाई हामीले सहजै सामना कसरी गर्छौँ भने अगाडि के अरे चाइना र इन्डिया मुख्य सबभन्दा ठुलो नारा नै भइदियो कि अहिले नेपालीहरूको सबभन्दा ठुलो नारा के भइदियो भने यहाँ त केही पनि हुन्न, चाइनाबाट आउँछ त्यति सस्तो, इन्डियाबाट आउँछ त्यति सस्तो भन्ने प्रकारको भइदियो कि
सियो पनि बन्दैन नेपालमा।
त्यो भन्ने भयो। तपाईँले मलाई भन्नुभयो, मैले उहाँलाई भने, उहाँले उहाँलाई भन्यो, त्यो यो त सर्कल घुम्यो कि। तर कसैले पनि आफूले आँट चाहिँ गरेन बनाउने। मैले जो यो 2-3 महिना हेरेँ धनगढीमा, जसले साँच्चीकै मिहिनेत गरेर लगनशील भएर लागेका छन्, गरेको मान्छे असफल भएको मैले एउटा पनि देखेको छैन। सबैभन्दा असफल व्यापारीहरू असफल भएको भनेको, कम असफल भएको भनेको धनगढीमा छ। तपाईँ मान्नुहुन्छ? तपाईँ अहिले एउटा कपी लगेर मार्केटमा जानुहोस्, कुनै नयाँ र फरक तरिकाले सुरुवात गरेको काममा कतिजना असफल भएर कतिजना असफल भयो, कतिजना सफल भयो भनेर एउटा डाटा सङ्कलन गर्नुहोस्, त्यसमा तपाईँ 10% पनि असफल देख्नुहुन्न। तर समस्या कहाँनिर आइदियो भने यहाँ अस्वस्थ प्रतिस्पर्धा कहाँनिर भयो, जे तपाईँले गरेर राख्नु भएको छ ठ्याक्कै त्यही तरिका अपनाएर त्यही व्यवसाय सुरुवात गरेपछि त मान्छे पक्कै पनि असफल हुन्छ नि। फरक तरिकाबाट जानु पऱ्यो। अब हाम्रो उल्का गार्मेन्टको कुरा आयो। उल्का गार्मेन्ट र हामी सफल हुन्छौँ। हामी कसरी सफल हुन्छौँ भने यो नयाँ छ, फरक छ। तपाईँको चाइनाबाट यता जुन कपडा बन्छ यहाँसम्म आउने भने त्यत्तिकै आउँदैन।
अथवा काठमाडौँमै बन्छ
जुन काठमाडौँमै भन्छ, काठमाडौँबाट यहाँ आउन जुन प्रकारको ढुवानी लाग्छ, जुन प्रकारको काठमाडौँको रेन्ट छ घरको 1.5 लाख रुपियाँ जुन घरको रेन्ट तिर्छन् काठमाडौँमा, सोरुमको रेन्ट तिर्छन्, हामी त्यो 10,000 पनि पर्दैन हामीलाई यहाँ,
भनेपछि त्यो लगानी कटौती भयो,
मान्नुहुन्छ? अब तपाईँ कहाँनिर महँगो भन्नुहुन्छ? दिल्लीमा जुन हामी अस्ति एउटा जिन्स प्यान्ट फ्याक्ट्री घुम्न गएको थियौँ, त्यो फ्याक्ट्री त्यहाँ के अरे हामीले जस्तो साना साना जुन प्रकारको गार्मेन्ट हामीले बनाउने भनेको छौँ त्यस्तै त्यस्तै गार्मेन्ट हेर्दा एउटै गार्मेन्ट भएको घरको रेन्ट मात्र 10 लाख थियो। अनि त्यहाँबाट नेपाल ढुवानी त गर्नु नै पर्ला उहाँहरूले पनि। अब हामी त्यही के अरे बराबरको गार्मेन्ट चाहिँ 10,000 रेन्ट तिरेर बनाउँदैछौँ, उत्पादन गर्दैछौँ।
उत्पादन गर्यो,
अनि जुन प्रकारको कालीगढ भन्नुभयो नि, तपाईँलाई साँच्चीकै भन्ने हो भने अहिले इन्डियामा जुन सेलेरी खाइरहेछ नि त्यति पैसा नेपालीमा त दिने हो भने नेपालीहरू जुन धेरै छन्, धेरै काम गरिरहेका नेपालीहरू छन्, एकदमै स्पोर्ट छन्, हर काममा दक्ष छन्, तिनीहरूलाई नेपाल आउन निकै ठुलो चाहना पनि छ, नेपालमा बस्ने चाहना पनि छ।
त्यहाँ काम गरिराखेका छन्।
तर त्यो प्रकारको प्लेटफर्म नपाएर उनीहरू रोकिएका छन् नि, तिनीहरू पनि फर्केर आउँछन्। म 50,000 नेपालमा कमाउँदा यति खुसी छु नि, 4.5 लाख रुपियाँ म कोरियाको केही पनि लाग्दैन मलाई, किनकि त्यो 4.5 लाखभित्र यति पीडा छ नि, त्यो कुरा मलाई मात्र थाहा छ।
त्यस्तै भारतमा बस्नेहरूको पनि,
त्यस्तै भारतमा बस्नेहरूको पनि छ। अब तिनीहरूलाई हामीले
भारतमा कमाइ हुने 1 लाखले खुसी दिन सकिराखेको छैन, तर नेपालमा बसेर घरमै बसेर 50,000 इन्कम हुन्छ भने खुसी साथ आउनुहुन्छ।
छैन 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 एकदमै। अब उनका छोराछोरीहरूको भविष्य के भइरहेछ त्यो ठाउँमा, अर्काको ठाउँ हो नि, तिनीहरूको पढाइ कस्तो भइरहेछ, अनि पढिसकेपछिको पनि फ्युचर के छ, सबै मैले अहिले के गरिरहेको छु भन्ने मात्र सोच्दैन नि एउटा बुवा आमाले त, गार्जेनले, मेरो छोराछोरीको भविष्य के छ अनि मेरो भविष्य के छ, बुढेसकालमा म के गर्ने हो, यावत कुराहरू त सबैको दिमागमा खेलिरहेको हुन्छ नि। यहाँ त उहाँहरूले 50,000 मात्र महिना खाए पनि सेटल हुन सक्नुहुन्छ नि, बिस्तारै बिस्तारै आजै गर्ने भोलि गर्ने, फर्केर आउने त अन्तिममा आफ्नै ठाउँ।
भनेपछि दक्ष कारीगर पनि तपाईँहरूले भेटाइसक्नु भएको छ,
एकदमै हामीले दक्ष कारिगरहरू भेटाइ उहाँसँग,
जो भारतमै 1 लाखसम्म तलब खाइराखेका छन्, उहाँहरू आउन इच्छुक।
हजुर एकदमै इच्छुक हुनुहुन्छ उहाँहरू,
त्यसपछि यो उद्योगले अन्य व्यक्तिलाई पनि रोजगारी देला नि, कति जति
एकदमै दिन्छ नि। अहिले हामीले पहिलो चरणमा हाम्रो 50 देखि 60 जनाले रोजगारी पाउनुहुनेछ 2-3 महिनाभित्रै, दक्ष अदक्ष
त्यो अदक्ष पनि दक्ष हुँदै जानेछन्।
उहाँहरूलाई हामी सिकाउँदै केही दिनमै दक्ष बनाउनेछौँ। केही हामीसँग सिकेका हुनेछन्, केही नसिकेका।
भनेपछि यो गुणस्तरको कुरा हुन्छ। अब त्यो कपडा
हजुर
त्यत्तिकै आकर्षक, त्यत्तिकै गुणस्तरीय, र जुन चाहिँ बाहिरबाट काठमाडौँ अथवा चाइना, इन्डिया जहाँबाट नि आउँछ त्यो जिन्स प्यान्टसँग प्रतिस्पर्धा गरेर अगाडि आउन सक्ला भन्ने लागेको छ।
त्यसमा चाहिँ एकदमै, किनभने अहिले हाम्रो मुख्य ध्यान नै क्वालिटीमा नै जान्छ। जुन प्रकारले नेपाल सरकारले एउटा राम्रो काम के पनि गरिदिएको छ भने अहिले यो मैले भन्नु नै पर्ने हुन्छ, अन्य कुनै नयाँ व्यवसाय गर्ने साथीहरूको जानकारीको लागि पनि रेडिमेडभन्दा र मेटेरियल्सहरूमा भान्सादेखि अन्य कुराहरू छुट दिएको छ, जुन एउटा राम्रो पक्ष पनि हो। यसले गर्दा नेपालमै उत्पादन हुने, नेपालमै नयाँ नयाँ कम्पनीहरू खोल्ने कुराको वृद्धि हुन्छ। तपाईँको सामान्यतया एउटा सर्ट भन्सारबाट ल्याउनु र त्यसको र मेटेरियल्स मात्र ल्याउनुमा धेरै फरक पर्छ। अब त्यो कारणले पनि हामी उल्का गार्मेन्टमा सफल हुने एउटा प्रचुर सम्भावना हुन्छ।
तपाईँको त्यसपछि यो लेबर चार्जमा पनि सुविधा छ,
एकदमै एकदमै भाडामा सुविधा छ, गाडी भाडामा सुविधा छ,
भाडामा सुविधा छ, गाडी भाडामा सुविधा छ। यसले गर्दाखेरि काठमाडौँमा उत्पादन भएर धनगढी सुदूरपश्चिममा ल्याएर बिक्री गर्नुपर्ने जुन कपडा छ त्योभन्दा तपाईँहरू सस्तो हुन्छ।
सस्तो हुन्छ, सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ,
त्यो व्यापारीहरूका लागि पनि त्यो फाइदाजनक भयो, उपभोक्ताहरूलाई पनि त्यो राम्रो भयो र क्वालिटी मेन्टेन गर्ने कुरामा त तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
राम्रो भयो। त्यसमा त हामी एकदमै प्रतिबद्ध नै छौँ।
उत्कृष्ट यो कालीगढ चाहिँ खोजिसक्नु भएको छ?
हजुर, एकदमै हामीले राम्रा राम्रा दिल्लीबाट नै कालीगढ हामीले साइन पनि गरिसक्यौँ, एग्रिमेन्ट गरिसक्यौँ 1-2 वर्षको लागि। हाम्रो योजना के हो भने 1-2 वर्षपछि हामीले जसरी पनि नेपालमै दक्ष बनाउने, यहाँकै स्थानीयहरूलाई अगाडि बढाउने र स्किल मेन पावर उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार अहिले चाहिँ केही 4-5 जना हाम्रो कालीगढहरूसँग पनि हाम्रो सम्झौता भएर अगाडि बढिसक्यो। र अर्को कुरा हामीले कोरियाबाट फर्केका हुनाले हामीले कोरियामा पनि के देख्यौँ भने कोरियामा आफै उत्पादन केही पनि हुँदैन। यति जति साथीहरू गयौँ चाइना र युएसएबाट सामान आउने, खालि तिनीहरूले जोरजार फिटफाट गर्यो, त्यसैको बजार मार्केट बढायो, भ्यालु एड गर्यो, त्यसैलाई फेरि बाहिर भेज्ने।
जोडजाड फिटफाट मेड इन कोरिया भन्यो, त्यो मजबुत बनायो,
अब सोच्नुहोस् त, हामी इन्डिया र चाइनाको ठुलो मार्केट देखेर अगाडि डराइसक्यौँ, तर हामीले त्यसलाई सही सदुपयोग गरेर दुईटा ठुला ठुला धनीहरूको बिचमा एउटा किराना पसल चलाउन सकेका छैनौँ।
सक्यो,
जति रुपियाँ भन्यो त्यति रुपियाँमा स्याम्पू किन्छन्, जति रुपियाँ भन्यो त्यति रुपियाँमा साबुन किन्ने
हैसियत राख्ने,
हैसियत राख्ने दुईटा छिमेकीको बिचमा सानो किराना पसल चलाउन सकेका छैनौँ। अझ हामीलाई डर के छ भने त्यो दुइटै छिमेकीको डर छ।
आउलान् र किन्न भन्ने
कति सजिलो छ हामीलाई त। इन्डियाबाट मात्र इम्पोर्ट हुनुपर्छ भन्ने छैन नि। हामीले यहाँको धनगढीको कपडा पलिया लगेर बेच्नै पाउँदैन भन्ने छ र उहाँको दिन दिन प्रतिदिन आइरहेछ।
यहाँको पनि जान्छ।
हिम्मत त गरौँ, एक पाइला बाहिर त हालौँ।
अर्को अब जस्तो यो सबै कुरा वीरगन्जबाट, सुनौलीबाट, काठमाडौँबाट आउँछ यहाँ सुदूरपश्चिमकै कुरा गर्दाखेरि।
सुनौलीबाट सुदूरपश्चिम
तपाईँको उद्देश्य यहाँबाट यो गार्मेन्ट चाहिँ सिक्किमैसम्म पठाउने होला नि?
एकदमै त्यो त हाम्रो मानसिकता के भइसक्यो भने हामी सुदूरपश्चिमकाहरू त इन्डिया अथवा विदेश गएर सामान्य ट्रेडिङ गरेर पैसा कमाउने र अनि त्यो पैसा चाहिँ भनौँ न पूर्वतिर अर्थात् पूर्वै जानुपर्छ, उतैबाट आउनुपर्छ, बिस्किट खायो भने पूर्वैको खानुपर्छ भन्ने छ होइन। तर सुदूरपश्चिममा पनि अहिले कम्पनी खोलेका कम्पनीहरू कतिपय पूर्वैको मार्केटले पनि चलाएका छन् नि त, छैन?
छन्,
त्यो कुरा पनि त हाम्रो दिमागमा आउनु पऱ्यो नि। अब हाम्रो कपडा अहिले नेपालगञ्ज बेच्ने हो भने यो सुदूरपश्चिमको किन्दै किन्दैन कसले भन्छ त? अहिले सुर्खेतको बजारमा किन्दै किन्दैन कसले भन्छ त? अहिले के अरे तपाईँको बुटवलको बजारमा यो सुदूरपश्चिममा उत्पादन भएको रहेछ, म त लगाउँदै लगाउँदैन कसले भन्छ त? यदि हामीले आफ्नो क्वालिटी मेन्टेन गरेर राख्ने हो भने, यदि हामीले त्यसको प्राइस चाहिँ मेन्टेन गरेर राख्ने हो भने हाम्रा मान्छेहरू काठमाडौँमा छैनन्,
त्यो सुविधा छ। जस्तो मूल्य घटाउने सुविधा छ तपाईँसँग।
एकदमै छैन।
र त्यसपछि अब गुणस्तर त जस्तो दिल्लीको गार्मेन्टमा काम गरेको 10औं वर्ष 20औं वर्ष बच्चा अवस्थामा गएर काम गरे हुन्छ नि त्यो कालीगढ, त्यसलाई हायर गर्यो भने उसले दिने क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति नै रहन्न।
हजुर,
यो एउटा उदाहरण पनि बन्न सक्छ तपाईँको उल्का गार्मेन्ट अरूका लागि पनि र अरू काम गर्न पनि त्यस्तै।
पक्कै पनि, पक्कै पनि यो त एउटा प्रतिनिधि मात्र हो, उद्यमशीलताको प्रतिनिधि मात्र हो उल्का गार्मेन्ट। यस्ता त अनेक कुराहरू हामी सुदूरपश्चिममै अब पहाडी जिल्लाहरूमा कति राम्रो सम्भावना बोकेको छ। जसो सुन्तलाको एकदमै असीमित सम्भावना छ। सुन्तलाको जुस एकदमै राम्रो मानिन्छ कोरियामा। तपाईँको एलोभेरा के भन्छ, घिउकुमारी के भन्छ नेपाली, एलोभेरा।
घिउकुमारी,
एलोभेराको जुस चाहिँ कोरियामा सबैभन्दा बढी चल्ने जुस हो, जो अहिले हाम्रो यो तराईको खेतीमा एकदमै राम्रो हुन्छ।
एलोभेरा।
अब त्यसलाई उत्पादन गरेर त्यसको जुस बनाएर बजारमा लग्ने हो भने त्यसको सम्भावना पनि निकै राम्रो छ।
अनि यो एलोभेराको स्वास्थ्यको दृष्टिकोणले धेरै राम्रो, 1 लिटरकै 1000 रुपियाँ जति पर्ने, त्यतातिर त सोच्दै सोच्दैन हामीहरू।
स्वास्थ्यको लागि पनि धेरै राम्रो। 1000 रुपियाँ कोही सोच्दै सोच्दैन। अब यो तपाईँ हाम्रो यो खेतमा तराईको कैलाली कञ्चनपुरमा एलोभेरा यति राम्रो, यति बाँझै छ, त्यसै घरैमा एलोभेरा मात्र लगाउने हो भने पनि त्यसको जुस बनाएर बेच्ने हो भने कति राम्रो हुन्छ।
घडेरी किनेर बाँझै छ होइन।
तपाईँको यो गाभा हुन्छ अम्बा बेलौती, त्यसको कति राम्रो जुस हुन्छ, तर हाम्रो असार साउनमा त्यत्तिकै सडेर गएको हुन्छ, त्यति धेरै खर्च पनि लाग्दैन। मैले अध्ययन पनि गरेको थिएँ। त्यसलाई यदि सामान्यतया अहिले धेरै उच्च उसमा
यो सहकारीको माध्यमबाट जुन परिश्रमी बहुद्देश्य सहकारी छ, त्यो सहकारीका माध्यमबाट यस्ता यस्तै क्षेत्र केही उदाहरणहरू भन्यौँ हामीले, जसको निकै माग छ, जो सामानहरू निकै महँगो पनि छन्, खाद्य सामग्रीमै पनि स्वास्थ्यको लागि एकदमै स्वस्थकर,
हजुर हजुर
सजिलै उत्पादन हुने, हाम्रो हावापानी माटो त मिलेको छ नि, हिमाल पहाड तराई
एकदम एकदमै यत्तिको हावापानी मिलेको संसारमा बिरलै हुन्छ।
सबै खाले हावापानी छ,
तपाईँको 10 किलोमिटर अगाडि जाने बित्तिकै खानडाँडाको हावापानी, त्यसको 10 किलोमिटर 15-20 किलोमिटर अगाडि जाने बित्तिकै अब डडेलधुराको कति राम्रो छ हेर्नु त।
यो भन्ने ठाउँ। हस्, यो संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई पनि, मलाई यो अवसर जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, आजको नागरिक सवालमा सम्भावनाका कुराहरू खोतल्यौँ हामीले। यो संवादमा नआएका कुराहरूका पनि अपार सम्भावना, प्रचुर सम्भावना देख्नु हो भने सडकको किनारमा स्वस्थकर तरिकाले गोलगप्पा मात्रै पनि बेच्ने हिम्मत र साहस गऱ्यौँ भने हामी बेरोजगार छौँ भनेर रुमल्लिएर हिँड्नुपर्ने अवस्था छैन। यो कुरा सबैले बुझौँ र उद्यमशीलता प्रवर्धन गर्नको लागि धर्मराज जोशी लगायतका साथीहरू जस्तै एकाकार भएर हातोमाले हाते मालो गर्दै अगाडि बढौँ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभदिन।